र विभिन्न महानगर नगरबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नका निमित्त उपस्थित हुनुभएका मंगोल महानुभाव, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट एक मुष्ट क्रान्तिकारी सल्युट टक्र्याउँदछु, स्वीकार्नुहोस्। जय मंगोल। सर्वप्रथम तपाईँहरू सम्पूर्णमा 30औं विश्व मुलवासी दिवस वर्ल्ड इन्डिजिनस डे को शुभकामना व्यक्त गर्दछौँ। आज हामीले 30औं विश्व मुलवासी दिवस मनाइरहेका छौँ। पक्कै पनि मभन्दा अगाडि बोल्ने हाम्रा नेताज्यूहरूले विभिन्न गहकिला कुराहरू गरेर जानुभयो। हाम्रो यो मुलवासी र मंगोलको विषयमा प्रस्ट्याएर जानुभएको छ। अझ पनि मैले तपाईँहरूलाई यो विषयमा नै केन्द्रित रहेर तपाईँहरूलाई बताउनेछु। मुलवासी भन्ने शब्दमा नै हामीले आज यो मुलवासी किन मनाइरहेका छौँ, मुलवासी दिवस के हो भन्ने विषयमा नै हामीले फेरिबाट पनि तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ। आज हामीले 30औं विश्व मुलवासी दिवस मनाउँदै गर्दाखेरि र यो देशको वर्तमान राजनीति र अन्तर्राष्ट्रिय जगतकै राजनीतिलाई हेर्दाखेरि अहिले के भइरहेको छ त हामीले पक्कै पनि मनन गर्नु जरुरी छ। हिजो मात्र समाचारमा आएको थियो बङ्गलादेशको घटना, पक्कै पनि तपाईँहरूले त्यसलाई निहाल्नुभयो होला। सडकमा विद्यार्थीहरूको आन्दोलन र त्यसमा पनि सबै सम्पूर्ण देशकै जनताहरू लागेर त्यहाँ कस्तो किसिमको एउटा विद्रोह सडक आन्दोलन भएर त्यहाँको प्रधानमन्त्री नै लखेटेर अन्त एउटा शरणमा पर्नुपर्ने अवस्था आयो। पक्कै पनि अब हामीले यस्ता कुराहरू निहाल्न जरुरी छ। मुलवासी भनेको के हो त? मुलवासी भनेको यो देशको उत्पत्ति भूमिमा यो देशको मूल पानी, जस्तै हामीले भनिन्छ मुहानबाट पानी निस्किन्छ, त्यस्तै गरी यो देशको पहिला उत्पत्ति भएको वासी हो हामी, जसलाई हामीले मुलवासी भन्छौँ, जसलाई अङ्ग्रेजीमा इङ्ग्लिसमा इन्डिजिनस भनेर सम्बोधन गरिन्छ, जसलाई हाम्रो अघि बागमती प्रान्तको सदस्यज्यूले भनिसक्नुभयो, अक्सफोर्ड युनिभर्सिटीमा पनि उल्लेख गरिएको छ कि यो विश्वकै मुलवासी, विश्वकै मंगोलको उत्पत्ति चाहिँ सबैभन्दा पहिला चाहिँ नेपालमा भएको रहेछ। पाउन त अन्त पनि पाइए मंगोलको अवशेषहरू, तर सबैभन्दा पुरानो अवशेष चाहिँ नेपालमा पाए। त्यही भएर चाहिँ विश्वको जति पनि मंगोलहरू छ, जति पनि मंगोल कन्ट्रीहरू छ, जापान, कोरिया, मंगोलिया, त्यस देशका मंगोलहरू चाहिँ यो देशबाट छरिएर गएको हो भन्ने प्रमाणित हुन्छ। यो चाहिँ हामीले प्रमाणित गरेको होइन कि सन् 1994मा रसियन वैज्ञानिकहरूले नेपाल भ्रमण गर्ने क्रममा यहाँको माटो, यहाँ भेटिएको बङ्गारालाई रिसर्च सेन्टरमा लगेर चाहिँ त्यहाँ एउटा ल्याब टेस्ट गर्दाखेरि चाहिँ यहाँको मंगोलहरूको यो बङ्गारा चाहिँ 1 करोड 10 लाख वर्ष अगाडि भेटिएको भन्ने प्रमाणित भएको थियो र त्यसले प्रुभ हुन्छ कि हामी यहाँका मुलवासी हौँ र यहाँका शासक वर्गहरूले हामीलाई आदिवासी र जनजाति जस्ता नाम दिएर भिडाइरहेको छ। आदिवासी भनेको के हो त? आदिवासी भनेको माइग्रेट, इमिग्रेट भनिन्छ इङ्ग्लिसमा, र जनजाति भनेको नोम्याड जिप्सी। आदिवासी भनेको आदिम कालमा बसोबास गरेर आएको व्यक्तिहरूलाई आदिवासी भनिन्छ र हामी कुनै आदिम कालबाट बसोबास गरेको व्यक्तिहरू होइन। यहाँको हिमाल, पहाड, पाखा पखेरा, यहाँको नदी नालाहरू प्रमाणित छ। यहाँको खोला नालाले, यहाँको इतिहासहरूले हाम्रो कथा व्यथाहरू बोलिदिएको छ। हामीले बोल्नै पर्दैन। इतिहासहरू पल्टाउँदै जाँदा, इतिहासका पानाहरू पढ्दै जाँदा हामीले गोर्खाको घले राजाको इतिहासहरू पढ्न पाउँछौँ। पश्चिममा गयो भने राई लिम्बूको इतिहास, दर्दनाक कथाहरू पढ्न पाउँछौँ। त्यसै गरी बागमती प्रान्त अन्तर्गत विभिन्न जिल्लाहरू रसुवा, दोलखा, ओखलढुङ्गाको विभिन्न कुना कन्दराले हामी तामाङ मगर अरू अरूको समुदायको पनि कथा व्यथाहरू बोल्ने गर्छ। यहाँका हिमाल पहाड तराईहरू, हिमाल पहाड तराई, यहाँका ढुङ्गा माटोले हाम्रो इतिहासहरू बोल्ने गरेको छ, इतिहासहरू प्रमाणित छ। त्यसैले अब हामीले आदिवासी र जनजाति स्वीकार्नु हुँदैन। त्यसै गरी जनजाति भनेको के हो त? जनजाति भनेको घुमन्ते फिरन्ते, जसको चाहिँ कुनै घर पनि हुँदैन, देश पनि हुँदैन, तिनीहरूको भूमि पनि हुँदैन, त्यस्ता व्यक्तिहरूलाई भनिन्छ, त्यस्ता समुदायहरूलाई भनिन्छ जनजाति। तिनीहरूलाई इङ्ग्लिसमा के भनिन्छ? नोम्याड जिप्सी। तर मूलवासीलाई इङ्ग्लिसमा के भनिन्छ त? अङ्ग्रेजीमा इन्डिजिनस भनिन्छ। हामी यसमा झुकिनु हुँदैन। महामानव डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको थियो भने, पहिलेदेखि आफ्नो लेखहरूमा र आफूले गर्दै आएको भाषणहरूमा के भन्नुभएको थियो भने, हरेक शब्दको अर्थ हुन्छ र त्यो अर्थले असर बोकेको हुन्छ। यही कुरा मैले तपाईँहरूको माझमा जोड्न गइरहेको छु। मुलवासी, आदिवासी र जनजातिको अर्थ छ र त्यो अर्थले ठुलो असर बोकेको छ। यसले विश्वव्यापी रूपमा नै असर बोकेको छ, यसले नेपालमा मात्र होइन। त्यसैले हामीले अहिले पनि आदिवासी र जनजाति भनेर हिँड्यौँ भने हामी एक न एक दिन साँच्चै नै हामी यो देशबाट निकालिनुपर्ने अवस्था सृजना हुन्छ। मैले अघि पनि जोडेँ बङ्गलादेशको घटना, त्यस्तै गरेर हामीले उनीहरूलाई होइन कि उनीहरूले हामीलाई यो देशबाट अब जाऊ, यो देश तिमीहरूको होइन भन्ने दिन आउँछ, किनकि हामीले आफै स्वीकार्यौँ नि त। तर यो कुराहरू नस्वीकार्नको लागि, यो कुराहरूको पर्दाफास गर्नको लागि हेलो हेलो, यो कुराहरूलाई प्रश्न पार्नको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1972 देखि खुला रूपमा नै मुलवासी र मङ्गोलको कुराहरू लेख्दै बोल्दै आउनुभयो र हामीलाई कुनै पनि किसिमको कन्फ्युजनमा पर्नु हुँदैन भनेर प्रष्टसँग उहाँले लेखेर जानुभएको छ। मुलवासी र मङ्गोल शब्दको विस्फोट गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू। उहाँले ललितपुरको पुलचोकमा 1979मा ललितपुरको पुलचोकमा भएको एउटा कार्यक्रममा उहाँले बोल्नुभएको थियो र उहाँले त्यतिखेर मुलवासी र मङ्गोल भन्ने शब्दको विस्फोट गर्नुभएको थियो। त्यो शब्दहरू अहिलेसम्म यहाँका शासकहरूले उच्चारण गरेको छैन र उहाँहरू उच्चारण गर्न पनि चाहँदैनन् र हाम्रा शब्दहरू, हाम्रा आवाजहरूलाई निमिठाउन पार्नको लागि उनीहरूले न त मिडियामा हाम्रो आवाजहरू दिन्छ, न त कुनै पनि पत्र पत्रिकामा कहीँ पनि हाम्रो केही पनि लेखिँदैन। किन भन्दाखेरि अहिले सत्ता, शासन, प्रशासन हरेक कुराहरू चाहिँ उनीहरूको हातमा छ। अब हामीले यो कुराहरू बुझ्न जरुरी छ। महामानव डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ भने हामी मुलवासी मङ्गोलहरू माउ बिनाको चिङ्ना जस्तो भयो, जसलाई बाँझले पनि लैजाने, काङले पनि लगिदिने, रुपीले पनि घम्क्याउने त्यस्ता गरे। त्यसैले मैले हाम्रो मान्छेहरूलाई चाहिँ कसैले पनि कुनै पनि पार्टीले आएर, कुनै पनि दलले आएर टप्प टप्प टिपेर नलैजाओस् भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो यो मूल घर मंगोल नेशनल अर्गनाइजेसन सङ्गठनको स्थापना गर्नुभएको छ। अब हामीले यो कुराहरू बुझ्दै बुझ्दै एक एक भएर यो सङ्गठनमा जम्मा हुनुपर्छ। अघि हाम्रो अघि यही क्याप्टेन साहबले भन्दै हुनुहुन्थ्यो, आजभन्दा केही वर्ष अगाडि, केही महिना अगाडि चाहिँ यो हलमा हाम्रो समुदायहरू चाहिँ हुन्थेन, तर अहिले चाहिँ यो हलमा पनि नअटाउने भइसक्यो। एकदमै खुसीको कुरा हो। अब हुँदा हुँदा दिन प्रतिदिन मुलवासी मङ्गोलको कुरा बुझ्ने क्रम जारी नै छ। हामीलाई बुझ्दै बुझ्दै आज हामीले यो माहौल देख्न सकिरहेका छौँ र जबसम्म देशमा नारी र पुरुष बराबर हुँदैन र नारीहरूले पनि यहाँ जति पनि देखिरहेको छु मैले, नारीहरूले पनि राजनीति भन्ने शब्द बुझ्दैन, राजनीति भन्ने शब्द बोल्दैन, आवाजहरू उठाउँदैन, तबसम्म चाहिँ देशमा स्वच्छ राजनीति, स्वच्छ प्रतिस्पर्धा चाहिँ आउँदैन। हामीले चाहिँ घरमा बसेर जहिले पनि नारीको अधिकार माग्ने अनि आफू पीडामा पऱ्यौँ भने, आफू पीडित भयो भने मात्र अदालतमा गएर ढोका ढोकाइ गर्ने गर्छौँ। तर त्योभन्दा अगाडि नै नारीलाई के भइरहेको छ, हामी पनि अगाडि बढ्नुपर्छ, चुलो चौकामा मात्र बस्नु हुँदैन भन्ने कुरा हामीले निहालिरहेका हुँदैनौँ। अघि नै भन्नुभयो हाम्रो मिसहरूले, म्यामहरूले भन्नुभयो रिगोबेर्टा मेन्चु। रिगोबेर्टा मेन्चु को थिए त? रिगोबेर्टा मेन्चु भनेको ग्वाटेमाला भन्ने एउटा देश छ, त्यो देशमा जन्मिएको एउटा नारी हो। उसले 20 वर्षको उमेरमा नै, एउटा करिब करिब 20 वर्षको उमेरमा नै उसले एउटा नारी नेतृत्व गरेर उसले आफ्नो देशको लागि, मुलवासीको लागि केही एउटा ज्वलन्त आवाज उठायो। त्यसले गर्दा उहाँ एउटा नोबेल पुरस्कारबाट सम्मानित हुनुभयो। नोबेल पुरस्कार भनेको कुनै चान्चुने पुरस्कार होइन, त्यो विश्वमा नै एउटा मात्र हुन्छ, त्यो प्राप्त गरेको थियो। पछि गएर उसले मुलवासीको यो सबै आवाजहरू उठाइसकेपछि जब उसले अधिकार प्राप्त गर्यो तब यो अगस्तको 9 गतेदेखिलाई नै हामीले प्रत्येक वर्ष चाहिँ मुलवासी दिवस भनेर मनाउने गर्छौँ। र पछि गएर रिगोबेर्टा मेन्चु चाहिँ त्यो देशको राष्ट्रपति पनि बने। उसले त्यस्ता कुराहरू चाहिँ बोले। त्यस्तो मैले तपाईँलाई रिगोबेर्टा मेन्चुको उदाहरण किन दिइरहेको छु भने एउटा 20 वर्षको नारीले आफ्नो देशको लागि त्यतिसम्म गर्न सक्छ भने पक्कै पनि हामीले पनि के गर्न सक्छौँ, हाम्रा छोरीहरूले, हाम्रा छोराहरूले पनि के गर्न सक्छ। त्यसैले यहाँ जति पनि हाम्रो महिला नारीहरू उपस्थित हुनुभएको छ, सबैले अब देशको राजनीतिलाई बुझ्न जरुरी छ। राजनीतिलाई मात्र होइन, राजनीतिभित्र रहेर चेतनशील हुन जरुरी छ। किनभने हामी चेतनशील भएमा मात्र हाम्रो समाज चेतनशील हुने हो र तपाईँहरू चेतनशील हुनुभएमा मात्र तपाईँहरूको बच्चाहरू चेतनशील हुने हो। त्यसैले आजको यो दिनलाई चाहिँ हामीले किन मनाइरहेका छौँ, अघि पनि सबै कुराहरू प्रस्ट्याइसक्नु भएको छ। र अब युवाहरू, यो देशको युवाहरू जाग्नु जरुरी छ, नारीहरू जाग्नु जरुरी छ। तपाईँहरूले यो कुराहरूलाई प्रष्टसँग बुझ्नुहोला भनेर मैले फेरि पनि आह्वान गर्न चाहेँ। यो देशको बाहुन छेत्रीले हामीलाई आदिवासी, जनजाति र मदवारी जस्ता एकदमै घृणित शब्दहरू मात्र दिएन। यो देशको जनजाति, यो देशको सत्तामा रहेको सत्ताधारी नेताहरूले हामीलाई विभिन्न स्रोतहरूद्वारा पनि हामीलाई पछि पार्ने काम गरे। तिनीहरूले।
एकचोटि के भनेको छ भने राममणि दीक्षितले यो देश ढोके ढाक्ने पाके खर्कनेहरूको हो, यो राखिदियो भगवान यसलाई यसै गरी यिनीहरू सुध्रे हाम्रो सिरीपुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्ला बाहुन छेत्री चुन्नु मतवाली कमै नहुनु भनेर त्यस्ता श्लोकहरू लेखेर गएको छ। जसमा त्यो लेखेको भरमा नै उसलाई बिघौँ बिघा जमिनहरूले सम्मानित गरेको थियो। यो कुराहरू बुझ्न जरुरी छ। अहिले मैले यो श्लोक भन्दाखेरि तपाईँहरूलाई चाहिँ सामान्य लागिरहेको छ होला, तर यो श्लोकले चाहिँ के गरेको छ भने यो वाक्यांशहरूले चाहिँ के गरेको छ भने हामीलाई चाहिँ पछि पार्ने काम गरेको छ। हामीलाई चाहिँ सोझै के भन्छ भने मन्त्रीमण्डलमा चाहिँ हामीलाई कहिले पनि छिराउनु हुँदैन है भनेर भनेको छ। र हाम्रो मान्छेहरू चाहिँ अहिले पनि आदिवासी जनजाति जस्ता यो दलहरूमा लागेर आदिवासी जनजाति यो कम्युनिस्ट भनेर जुन नक्कली कम्युनिस्टको खोल ओढेर हिँडिरहेको छ त्यसमा लागेर त्यसको मात्र आवाज उठाएर हिँडिरहेको छ र असली यथार्थ कुरा के हो भन्ने कुरा बुझ्न सकिरहेका छैनन्। अब हामीले बुझ्न जरुरी छ महामना डाक्टर गोपाल गुरुङले हाम्रो लागि लडेर जानुभएको, सङ्घर्ष गर्नुभएको त्यागलाई तपाईँहरूले बुझ्नुहुन्छ, बुझ्न सक्ने क्षमता छ भन्ने मैले यो देखिसकेको छु। तपाईँहरूले अब यो देशको मात्र होइन, राजनीतिक छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय जगतको लागि राजनीतिलाई निहालेर अब मुलवासी मङ्गोलहरू चाहिँ देशको, विशेष गरी यो देशको मुलवासी मङ्गोलहरू चाहिँ एकजुट हुन जरुरी छ। अब आउने मिसन 84 हाम्रै हातमा हुनुपर्छ र मुलवासी मङ्गोलहरू जुटेमा मात्र यो देशले शान्ति प्राप्त गर्नेछ, यो देश हराभरा भएर जानेछ। हामी फुल्ने फल्नेछौँ भन्ने त्यो अन्तिम विकल्प हो। त्यसैले फेरि पनि मैले आह्वान गर्न चाहेँ, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा नै तपाईँहरू आबद्ध हुन जरुरी छ भन्दै मेरा केही भनाइहरू यही समाप्त गर्छु। हस्त धन्यवाद। जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य श्रृषा तामाङजीलाई आफ्ना अत्यन्त महत्त्वपूर्ण आफ्ना भनाइहरू तपाईँहरूकोमा प्रस्ट्याएर गइसक्नु भइसकेको छ भन्दै म फेरि पनि म आजको यस शुभकामना मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।